जय मसीह हजुर सबैलाई। पहिलो तिमोथी 4:12 मा हामीले हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ, त्यो युवा अवस्था, त्यो युवा अवस्थाको यो काम गरेहरूले परमेश्वरमा दोष नदियोस्, तेरो जीवन खराब नहोस्। अनि तैँले जुन काम गर्दैछस् जवान छोरा छोरी, कि त्यो कामले चाहिँ तेरो लागि मात्र होइन, र मण्डलीका मानिसहरू जो पनि छन्, जसले पवित्र जीवन जिरहेछन्, जसले विश्वास गर्दछन्, परमेश्वरमा भरोसा गर्दछन्, उनीहरूलाई पनि तागत मिलोस्, साहस मिलोस्, उत्साह मिलोस्, जोस मिलोस्। एउटा यो जवान छोराछोरी भएर त परमेश्वरको आज्ञाले यति साह्रो सिरोपर गरिकन यति राम्रो जीवन जिरहेछ, मण्डलीमा काम गरिरहेको छ, अगुवाजनलाई सहायता गरिरहेको छ भने हामी अझ कति बढ्नुपर्ने भइकन हाम्रो अगुवाजनहरू नि हामीसँगै बढ्दछन्। त्यसैले जवानहरूलाई म विशेष भन्दछु, हामी पनि के गरौँ, आजसम्म समय कति बितायौँ होला हामीले व्यर्थमा। अब समय नबिताउँ, हामी घरदेखि अलिकति बाहिर गएपछि हामी धेरै टाढा परमेश्वरले देख्नु हुँदैन जतिकै सोचेर हामी बिग्रिन्छौँ। तर परमेश्वरले हेर्नुहोस्, तपाईँ इजरायल, दुबई, इन्डियाभरि कहीँ पनि हुनुहोस्, नेपाल, भुटान जहाँ पनि बस्नुहोस्, परमेश्वरले भनेको छ पृथ्वी चाहिँ मेरो पाउदान हो, खुट्टा नै आँट्दैन मलाई भने तिमी कहाँ भाग्छौ? नरकको कुना कोप्चा पृथ्वी गहिरोभित्र पसे पनि परमेश्वरले त्यहाँ देख्नुहुन्छ भनिकन वचनले भन्दछ। कहाँ लुकु, कहाँ छुपौँ? त्यसै गर्दा प्रिय हो, आजको वचन अनुसार हामीले के बुझ्दैछौँ भने नि, तपाईँ हामीले जब आज्ञा पालन गरेर जीवन जिरहेको हुन्छ नि, कसरी जिउने भने बाइबल अध्ययनमा रहने, प्रार्थनामा लागिरहने, सङ्गतिमा लागिरहने। किनकि वचनले भन्दछ, वचन पढ्ने मानिस सुखी, आनन्दित हुन्छ, आशिषित हुन्छ। अनि कसै कसैको बानी हुन्छ सङ्गति नजाने, हामी त्यस्तो गर्ने छैनौँ भने हामी यो कुरा गरिरहेको हुन्छौँ। अनि यो कुराबाट हाम्रा ठुला बडाहरूले पनि उत्साह पाइरहेको हुन्छन्, उनीहरूलाई तागत शक्ति पाइरहेको हुन्छन्। हेर्नु त मेरो जवान छोराछोरीहरू मण्डलीका, मेरो छोरा हेर्नु त, मेरो छोरी हेर्नु त, हाम्रो भाइ हेर्नु त, कति राम्रो काम गरिरहेको छ। अनि उत्साह, जोस, ऊर्जा मिल्छ। त्यो ऊर्जाले नयाँ काम गर्छ। फेरि कति के छ भने हुन चाहिँ आजको समयमा हामी जवानहरू चारैपट्टिबाट चेप्टिएका छौँ। समाजबाट हजारौँ कुराबाट हामीलाई गिराउने कुरा हुन्छ, तर हामी त्यो सबैलाई त्यागेर जब पर्फेक्ट परमेश्वरको वचन आउँदछौँ भने परमेश्वरले तपाईँ हामीबाट काम गर्नुहुन्छ। कहिलेकाहीँ हामी यस्तो नसोचौँ कि सधैँ सोचे जस्तो कि हामी सानै छौँ भनेको नसोचौँ। तपाईँले आफूलाई सानो नभन्नुहोस्, किनभने दाउद पनि सानै छँदाखेरि परमेश्वरले प्रयोग गर्नुभयो। अनि दाउदको जीवनलाई पढ्नुहोस् त, कति विश्वास थियो परमेश्वरप्रति उसको। त्यसैले गर्दा दाउदले गोलियतलाई जिते। यर्मिया अगमवक्ता हेर्नुहोस् त, जवान छँदा नै वचन बोल्न लागे। किन हामी यर्मिया र दाउद जस्तो बन्न सक्दैनौँ र येशू ख्रिस्ट जस्तो बनिन भनिकन वचनले बताउँदछ। अनि मैले गरेको भन्दा ठुलो काम गर्दछ भनिकन येशू ख्रिस्टले भन्नुभयो भने दाउद त तलै छ नि त, यर्मिया त तलै हो नि त। येशू ख्रिस्टभन्दा बेसी काम गर्ने हामीलाई अधिकार दिनुभयो हाम्रो प्रभुले भने किन हामी आज अड्किरहेको छौँ? किन हामी आज परमेश्वरको उपस्थिति जान सकिरहेको छैनौँ? किन हामीलाई यस्तो लाग्छ कि म त केही गर्न सक्दिनँ? किन हामीलाई अगाडि गएर यसो बोल्न धरी आवाज सानो हुन्छ, शरम लाग्छ। सानो प्रार्थना गर्दैन भयो कि दुई चारजनामा हाम्रो आवाज नै निस्किँदैन। उहाँ गएर एउटा रिल्स बनाऊ त, डान्स गर भने नि त्यहाँ एकदम कति छाडो डान्स गरिरहेको हुन्छ। कति घिनलाग्दो कुराहरूमा हामी सिरियस छौँ र परमेश्वरको पवित्र कुराहरूमा जहाँ इज्जत, सम्मान, अनन्तता कुराहरू छन्, त्यसको निम्ति हामी छैनौँ। यो सबै किन? दाउद जस्तै डेडिकेटेड नहुँदा हो नि त। ख्रिस्टले त अधिकार दिइसक्नु भएको छ। हामी येशूभन्दा राम्रो काम गर्न सक्छौँ। चाहनु हुन्छ नि प्रभुले, मभन्दा ठुलो ठुलो काम गर्छौ भन्नुभयो। त्यसो भए हामी गरौँ न त है, किन नगर्ने? तर हामी के सोच्छौँ भने आफूलाई सानो सोच्छौँ। तर परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ भने परमेश्वर कहिले हामीले सानो सोच्नु भएन, कहिले गर्नु सक्दैनस् भन्नु भएन। हमेसा म तेरो साथमा छु भन्नुभयो प्रभुले। तर हामी किन गर्न सकिरहेका छैनौँ? दोस्रो तिमोथी तपाईँले 2:22 हेर्नुभयो भने तपाईँले परमेश्वरले हामी जवानहरूलाई भन्नुभएको छ, जवानी अवस्थाको अभिलाषाहरू भाग्नुपर्ने हो, हामी भाग्नुपर्छ। कसरी भाग्ने अब? जवानी अवस्थाको जुन जवानको अभिलाषाहरूबाट भाग्ने, व्यभिचारबाट भाग्ने। जवानहरूलाई व्यभिचारले पक्रेको छ है, कसरी हामी भाग्ने भन्ने बारेमा परमेश्वरले भन्छ। त्यसलाई जित्ने होइन, भाग्ने परमेश्वरले। परमेश्वरको अनुग्रहद्वारा सबै कुरा हामीमा पुरा हुँदछ।
र परमेश्वरलाई अनुग्रह, उहाँको कृपा, उहाँको माया अझै माग्ने हामीले। अनि यस्तो क्षणहरूबाट भाग्ने, कसरी भाग्ने भने हो, हामी मानिसहरू हो नि त, जवान भएर नै जवान अवस्थामा चाहिँ धेरै गल्ती गर्छ। कसरी भाग्ने हामीले सिक्नुपर्छ। हामीलाई थाहा छ मेरो एउटा नानी छ, छोरा छ सानो। त्यो छोरा चाहिँ सपोज म तपाईँलाई उदाहरण दिन्छु, एउटा खराब मानिसको सामु छ भने, चाहे त्यो हत्यारा होस्, नानी चोर्ने होस् भने म त्यसलाई त्यहाँ राख्दिनँ नि, त्यसलाई हटाउँछु र सेफ जग्गामा राख्छु। त्यसरी तपाईँ हामीमा जब जब यी कुरा आउँछ, व्यभिचार कुराहरू आउँछ, सोचहरू आउँदछन्, ती व्यभिचारको परीक्षाहरू अगाडि आउँछ भने हामी त्यहाँबाट उठिहाल्ने, हामी भाग्ने हो। कतिपय ठाउँमा हामी भागिहाल्न सक्दैनौँ, समस्याहरू हुन्छ त्यहाँ, त्यस्तै कारणहरू हुँदछन्। तर पनि हामी यो कुरालाई हामीले ध्यानमा राख्यौँ भने निश्चय नै हामी त्यो कुरा जित्न सक्छौँ। हामी बाँच्नै पर्छ, हामी भाग्नै पर्छ। जो जो भागेन, जो जो बाँचेन, त्यो त शैतान जस्तै घिनलाग्दा भयो नि त। दुइटै जग्गा छ, एउटा अन्धकार, एउटा उज्यालो, एउटा मैला, एउटा सफा, एउटा अमृत, एउटा विष, एउटा जीवन, एउटा मृत्यु। परमेश्वरले हाम्रो सामने राख्नुभएको छ अनि भन्नुभएको छ, मृत्यु होइन, जीवन नै चुज गर, छान भन्नुभयो। अनि जीवन छान्यो भने हामी प्रभुको वचनको नजिक जानु जरुरी छ। हामी जवान मानिसहरूले विशेष सोच्नुपर्ने हो यो कुरा चाहिँ, किनभने हामी जवान अवस्थामा हुँदा नै धेरै गल्तीहरू गर्दछौँ। म आशा गर्छु तपाईँहरूले केही मात्रामा भने परमेश्वरको यो वचनलाई ध्यानलाई सुन्नुभएको छ अनि बुझ्नुभएको छ। आज तपाईँले मनमा सोच्नुभएको छ, म नि जवान छोरा हुँ, म नि जवान छोरी हो, मण्डलीमा म के गर्न सक्छु? झाडु पोछा लाउन थाल्छु, झाडु उखाल्छु, फुलबारी बनाउँछु, त्यहाँदेखिको बिस्तारै बिस्तारै बढ्दै जान्छु। परमेश्वरले मलाई बढाउँदै जानुहुन्छ। मैले के काममा सघाएर मण्डलीमा के काममा सघाएको छुइनँ, के काममा बेसी एक्टिभ भई सोच्नुहोस्। लक्षणको कुरामा एक्टिङ भयो नि त। साह्रै सुन्दरी, साह्रै सुन्दर हुनुमा, साह्रै ज्ञानी हुनुमा, भयङ्कर हुनुहरूमा, घमण्डहरू हाम्रो मनमा, यी कुरा मात्रै आशामा म अगाडि छु। अब प्रभुको निम्ति प्रभुले चाहनुभएको कुरा के हो त? आत्माको फलहरू तपाईँहरूले पढ्नुहुन्छ है, प्रेम, धीरज, शान्ति, यी कुराहरू हाम्रो जीवनमा आउनु पर्यो नि त, होइन? हामी सहन शक्ति भएको मान्छे हुनु पर्यो, हामी शान्तिले भरेको मान्छे हुनु पर्यो। अनि जवान छँदा नै फेरि, किनभने हाम्रो जवानी अवस्थामा नै परमेश्वरलाई खोज्नु जरुरी छ भइकन वचनले भन्दछ। अनि तपाईँ जवानहरू जहाँ पनि हुनुहुन्छ, जुनै पनि मण्डलीको हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, कोही पनि हुनुहुन्छ, एउटै कुरालाई फोकस गर्नुहोस्, तपाईँले नयाँ गरिकन जन्मिनु सोच विचार जरुरी छ। हामी नयाँ गरी बनाऔँ, तपाईँ हामी सँगै मिलिकन नयाँ बनाऔँ। कसरी हुन्छ? हामी धेरै कुरा गर्नु सक्दैनौँ होला, 2 रुपियाँ खर्च गर्न सक्छौँ नि, 5 रुपियाँ खर्च गर्न सक्छौँ नि, मण्डलीमा दिने गरौँ हाम्रो पकेटबाट। 5-10 रुपियाँ त आज हामी आरामले फ्याँक्न सक्छौँ। हामी आज लाखौँ लाखौँ फोन किन्दछौँ जवानहरू, तर प्रभुको निम्ति के प्रभारी गर्छौँ असम मण्डलीमा? याद गरौँ, केही न केही हाम्रो धनराशिहरू हामीले पसिना बगाएर मेहनतले कमाएको हुन्छ नि, त्यो दिन सकौँ प्रभुलाई। प्रभुले हामीलाई के गर्नु छ त्यसको बदला भने नि अलरेडी हामीलाई जीवन दिइसक्नु भएको छ। होइन, प्रभुसँग मागौँ खालि, प्रभु मलाई तपाईँको उपस्थिति दिनुहोस्, सङ्गति दिनुहोस्, किनकि म आज देश घर धेरै टाढो छु, मलाई यहाँ पर्फेक्ट सङ्गति दिनुहोस्, तपाईँको नजिक भइरहन सकौँ, सुरक्षा दिनुहोस्। यो कुराहरू मागौँ। सबैभन्दा ठुलो कुरा के भने परमेश्वरलाई माग्नु सबैभन्दा ठुलो कुरा। जवानहरूले माग्नुपर्ने कुरा के भने प्रभु तपाईँलाई चाहिँ विशेष चिन्न सकौँ अनि मण्डलीमा सहयोग गर्ने छोराहरू बन्न सकौँ। धेरै कुरा छन्। परमेश्वरले जब तपाईँ वचन पढ्दै जानुहुन्छ सबै कुरा तपाईँको हृदयमा लगाउँदै जानुहुन्छ। म यो छोटो भिडियोलाई म यहाँनिर अन्त गर्न चाहन्छु। धेरै लामो भयो भने पनि हामीलाई साह्रो पर्दछ है, तर एउटा कुरा टिपेर जाउँ। हामी आज बाचा गरौँ परमेश्वरसँग, सधैँ यस्तो जीवन जिउँदिनँ म, अझ राम्रो जिउँदैछु भने म अझ राम्रो। अब हामी एक एक पोइन्ट एक एकवटा बुँदाहरूलाई लेख्ने हेर्नेछौँ, कसो गर्नुपर्ने। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिनु। Praise the Lord.